संविधान सुझाव कार्यदललाई नेकपा एमाले सुझाव नदिने भन्नुको कारण के हो? किन बाहिरिएको सुझाव कार्यदलबाट?
हामीले पहिलो कुरा त सरकारले संविधानको संशोधनको सन्दर्भमा भनेर एउटा आयोग कार्यदल बनायो। त्यसमा सरकारले सुरुमा हामीले बोलायो, हामी एकचोटि गयौँ र हामीले सोध्यौँ सरकारले संविधान संशोधनका सन्दर्भमा तयार गरेको औपचारिक धारणा के हो, सरकार के चाहन्छ, संविधान संशोधन कसरी गर्न चाहन्छ, त्यसको प्रस्ताव के हो, कार्ययोजना के हो, हामीले माग गऱ्यौँ। सरकार त्यसमा अस्पष्ट छ, सरकार त्यसमा मौन छ। अर्थात् भनौँ सरकारले केवल यो र देखाउन, एउटा चाहिँ अल्मल्याउन वा केही आफ्नो अभिष्ट पुरा गर्ने दिशातर्फ नबोलिकन, कसैलाई थाहा नदिकन कुनै क्रियाकलाप गर्न उद्यत छन् कि भन्ने एउटा आशंका हामीलाई त्यति बेलै भयो। त्यसकारण हामी त्यो प्रक्रियाबाट पनि बाहिरियौँ, हामी त्यसमा सहभागी भएनौँ।
हजुर,
यो अहिलेको उहाँहरूको राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दा त उहाँहरूको भित्री इन्ट्रेस्ट के रहेछ, नियत के रहेछ भन्ने कुरा त महाधिवेशनले पारित गरेको दस्तावेजबाट के प्रश्न भयो भने उहाँहरू संविधान संशोधन होइन, संविधान मास्न चाहनुहुन्छ, यो संविधानकै हत्या गर्न चाहनुहुन्छ। नेपाली जनताको, सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको संविधान सभाले बनाएको संविधानलाई संशोधनको माध्यमबाट यसलाई व्यवस्थित प्रभावकारी बनाउने होइन कि यसलाई समाप्त पारेर मुलुकलाई एउटा द्वन्द्वतर्फ लैजाने उहाँहरूको अस्तिको महाधिवेशनबाट पारित दस्तावेजले त्यो उल्लेख गर्यो, निर्दिष्ट गर्यो। त्यसले गर्दाखेरि उहाँहरू के देखिन्छ भने उहाँहरू सङ्घीयता मास्न चाहनुहुन्छ, उहाँहरू दलीय व्यवस्था स्वीकार गर्ने भन्नुहुन्छ, तर दल बिनाको स्थानीय सरकारको कुरालाई उहाँहरूले चाहिँ दस्तावेजबाट चाहिँ अगाडि बढाउनु भएको छ, पारित गरेर लैजानु भएको छ। शासकीय स्वरूपलाई उहाँले चाहिँ कम्प्लिटली चेन्ज गर्न चाहनुहुन्छ। उहाँहरू संसदीय लोकतान्त्रिक प्रणालीबाट होइन, उहाँहरू चाहिँ प्रत्यक्ष कार्यकारीतर्फ मुलुकलाई लैजान चाहनुहुन्छ। यस आधारबाट हेर्ने हो भने अहिलेको सत्ताधारी दल असाध्यै अपरिपक्व, इम्याच्योर र हिजोको जनताको आन्दोलनबाट, सङ्घर्षबाट, क्रान्तिबाट स्थापित भएका जनअधिकारहरूलाई जुन संविधानमा हामीले संरक्षण गरेका छौँ ती कुराहरूलाई समाप्त पार्ने ध्येयका साथ अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा उसँग संविधान संशोधनसँग सम्बन्धित कुनै औपचारिक दृष्टिकोण पनि छैन, कुनै औपचारिक कार्ययोजना पनि छैन। केवल फगत उसले एउटा मुलुकलाई द्वन्द्वतर्फ लैजानका लागि यो प्रक्रियामा समावेश भएको जस्तो महसुस हामीलाई भएको छ। त्यस कारणले गर्दा हामी त्यो कुनै प्रक्रियामा सहभागी भइरहनु जरुरी पनि छैन, त्यसको उपादेयता समाप्त पनि भएको छ। तथापि नेकपा एमालेको तर्फबाट हामीले संविधान संशोधनका केही विषयहरूमा हामीले काम गर्नुपर्छ भनेर केही तयारीहरू गरेका छौँ।
भनेको एमाले आफैले अब संविधान संशोधनको बटम लाइन तय गर्छ।
अर्थात् भनौँ,
त्यसो भए
यसमा हाम्रो के प्रश्न कुरा हो भने हामी अहिले संसदमा सङ्ख्याका हिसाबले कम छौँ। हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दा हामीले सैद्धान्तिक रूपमा, राजनैतिक रूपमा के कुरा स्वीकार गऱ्यौँ भने संविधानको संशोधन जरुरी छ भन्ने स्वीकार गऱ्यौँ। तर संविधान संशोधनसँग सम्बन्धित आवश्यक गृह कार्य र प्रक्रियालाई अगाडि हामीले बढाएनौँ, बढाउन सकेनौँ। तर हामी त्यही सैद्धान्तिक जगबाट के के विषयमा हामी संविधानको संशोधन गर्न आवश्यक हो त, त्यसकारण यसमा पहिलो कुरा एमालेको हाम्रो बटम लाइन हामीले निर्दिष्ट गरेका छौँ, निर्धारण गरेका छौँ। हामीले के प्रश्न भनेका छौँ, हाम्रो पार्टीमा आयोग यससँग सम्बन्धित काम गर्न कार्यदल पनि बनेको छ। हामीले के प्रश्न भनेका छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमा व्यवस्था भएको विद्यमान शासकीय प्रणालीको थप स्ट्रेन्थेन गर्न, सामाजिक सुरक्षा, सामाजिक न्यायलाई स्थापित गर्न, सङ्घीयतालाई थप मजबुत बनाउन, गणतन्त्रलाई थप मजबुत बनाउनका लागि संविधानको संशोधन, समानुपातिक समावेशितालाई सुदृढ गर्न संविधानको संशोधन कहाँ कहाँ गर्न पर्ने हो त्यो पाटो यी अहिले मैले भनेका फाउन्डेसनहरू नचलाइकन त्यसको थप स्ट्रेन्थेनका लागि संविधान संशोधन गर्ने कुरा हो। त्यसका लागि हामी विभिन्न स्टेक होल्डर, राजनीतिक पार्टीहरूसँग, हिजो संविधान निर्माणको प्रक्रियामा सहभागी भएका एक्सपर्टहरू, विज्ञहरू होला, त्यति बेलाका दलहरू होला, उहाँहरूसँग र हामी विभिन्न चाहिँ नागरिक समाजसँग पनि छलफल गरेर, अन्तर्क्रिया गरेर हामी त्यसको एउटा निचोड निकाल्छौँ र हाम्रो धारणा यस्तो छ, तपाईँहरू के भन्नुहुन्छ त, हामी भन्दै भन्दै विषयवस्तुलाई लैजान्छौँ। संविधान आफैले पनि 10 वर्षमा कयौँ संवैधानिक आयोगहरूका बारेमा रिभ्यू गरेर भनेका छौँ।
भनेको छ। हो, त्यसका बारेमा के छ त, सान्दर्भिकता के छ, यसको कन्टिन्यू ठिक हो कि अब यसको सान्दर्भिकता संविधानले भनेको जस्तो अब 10 वर्षपछि अगाडि लाने कि नलाने, यो विषयमा पनि हामी बहस छलफल गर्छौँ। संविधान संशोधनको सन्दर्भमा यसका लागि हामी अहिले काम गर्छौँ। हजुर, काम गर्छौँ। आवश्यक पर्दा आवश्यक छलफल वा बहस हुँदा वा संविधान संशोधनसँग सम्बन्धित विषयहरू प्रष्ट मैदानमा आएर छलफल प्रक्रिया अगाडि बढ्दा एमालेको दृष्टिकोण चाहिँ हामी टेबलमा राख्छौँ। हामी यो चाहन्छौँ, यस हिसाबले संविधान संशोधन गर्न उपयुक्त छ भन्ने निष्कर्ष एमालेको छ भन्ने प्रस्ताव हामी राख्छौँ। त्यसपछि त्यसका लागि
जस्तो एमाले राख्ने प्रस्तावमा चाहिँ अब सरकार आइदिनु पर्ने हो कि सरकारलाई यहाँले नदिने भनेपछि त यो एमालेको हजुर,
होइन, पहिलो कुरा त यो के छ भने यो संविधान संशोधन भनेको एउटा लामो जटिल प्रक्रिया पनि हो। यो सरल सामान्य कानुनहरू, मौजुदा कानुनहरूको चाहिँ यो संशोधनको प्रक्रिया जस्तो होइन। यसको दूरगामी असर र महत्त्व पनि हुन्छ, त्यो प्रभाव पनि हुन्छ, यी सबै कुराहरू असर पनि हुन्छ। यसका बारेमा यो कुरा बुझेरै अगाडि बढाउने हो। यति कुरा के हो भने एमाले यो मुलुकबाट जिम्मेवार राजनीतिक शक्ति, यो संविधान लेखन र संविधानलाई जारी गर्ने प्रक्रियाको निर्णायक र प्रमुख राजनीतिक दल, उसले संविधान संशोधनका सन्दर्भमा बहस पैरवी हुँदै गर्दा यो सैद्धान्तिक रूपमा संविधान संशोधन आवश्यक छ भनेर सहमत भएर प्रक्रिया अगाडि बढाउन खोजेको सन्दर्भमा एमाले कसरी सोचेको छ त संविधान संशोधनको बारेमा भन्ने कुरा चाहिँ हामी हाम्रो दृष्टिकोण सार्वजनिक गर्न चाहन्छौँ, हामी हाम्रो तयारी गर्न चाहन्छौँ। अब यो तयारी गर्दा समय लाग्न सक्छ। हामी हाम्रो तयारी अवस्थामा रहन्छौँ र विभिन्न स्टेक होल्डरहरूसँग, देशका विभिन्न पक्षहरूसँग, राजनीतिक दलहरूसँग, सबैसँग, सरकारवाला पक्षहरूसँग हामी बसेर उहाँहरूका सुझावहरू लिन्छौँ, हाम्रा धारणा पनि राख्छौँ, अन्तर्क्रिया गर्छौँ, विमर्श गर्छौँ, बहस गर्छौँ। त्यसका आधारबाट संविधानको चाहिँ सुरुदेखि अन्तिम धारासम्मका पक्षहरूमा हामी रिभ्यू गर्छौँ, अध्ययन गर्छौँ। यसका सबल पक्षहरूलाई थप सबल बनाउनका लागि काम गर्ने कुरामा, यसका दुर्बल पक्षहरूलाई थप स्ट्रेन्थन गर्न के गर्नुपर्छ वा यसलाई व्यवस्थित कसरी गर्नुपर्छ, त्यो पाटोमा हामी पहिला समग्र यो संविधानको रिभ्यू गरेर त्यसको आधारमा संशोधनसँग सम्बन्धित प्रस्ताव दृष्टिकोण हामी निर्माण गर्छौँ।
त्यो प्रस्तावलाई सरकारले ग्रहण गर्यो र संविधान संशोधन गर्यो भने चाहिँ एमालेलाई मान्य हुन्छ। त्यसो भए
हामी हाम्रो प्रस्ताव राख्छौँ। त्यो बेला अब भोलि बहस अरू राजनीतिक दलको कुरा पनि आउला, विभिन्न होला, बहस पैरवी होला, यसले समय लिन सक्छ। किनभने अहिले काङ्ग्रेस, एमाले लगायत राजनीतिक पार्टीहरू संसदमा हामीले हाम्रो चाहना अनुसारको विधेयक पारित गर्ने संविधान संशोधनसँग सम्बन्धित विधेयकलाई निष्कर्षमा पुर्याउन सक्ने सामर्थ्य, गणितीय सामर्थ्य संसदमा हाम्रो छैन। त्यस आधारबाट हेर्दाखेरि अहिलेको सरकार अब त्यो सकारात्मक दृष्टिकोण र त्यो भावनाका साथ ऊ अगाडि जान खोजेको पनि छैन, ऊ जाँदैन भन्ने कुरा किन प्रश्न छ। किनभने यो राजनीतिक अहिलेको राजसभा राजनीतिक पार्टीका रूपमा ऊ आए पनि ऊ राजनीतिक पार्टीको रूपमा स्थापित भइसकेको छैन। उसले राजनीतिक मान्यता र संस्कृति र त्यो चाहिँ व्यवहारलाई उसले प्रदर्शन गर्न सकिरहेको छैन। सरकार त झन् तपाईँले देखिरहनु भएको छ, प्रधानमन्त्री कुनै संवादमा छैन, कुनै छलफलमा छैन, कुनै काहीँ भिजिबल छैन। त्यसैले बन्द कोठामा बसेर कालो चस्मा र कालो पहिरनबाट कुन खालको दृष्टिकोण, के सोच र कुन उद्देश्य र कुन मुलुकलाई कुन कहाँ पुर्याउन खोज्दैछन् भन्ने कुरा नै काहीँ कतै कसैले अनुमानै गर्न सक्ने गरेको त्यस्तो गुमराहमा भइरहेको मानिसबाट चाहिँ थप हामीले चाहिँ एकदम सुमधुर संवादका माध्यमबाट, छलफलको माध्यमबाट निर्णायक निर्णयहरू गर्न सक्छौँ भन्ने हामीलाई भरोसै छैन, विश्वासै छैन। तथापि पनि भोलि एउटा चाहिँ कयौँ परिस्थितिमा छलफल हुँदा ती विषयहरू आयो भने हामी छलफलको लागि एमाले चाहिँ तयार छन्। त्यसका लागि हाम्रो सामग्री हामी चाहिँ तयारी अवस्थामा रहने गरेको अहिलेको तयारी नै हो हाम्रो।
संविधान भनेको त संवाद र सहमतिको दस्तावेज पनि हो। अब यो पक्ष विपक्षमा बाँडिँदाखेरि त यो टसल देखियो। यो टसलले त संविधान संशोधन जुन 10 वर्षमा गर्ने भन्ने जुन हामीले बुँदा पनि राखेका छौँ, पुनरावलोकन गर्ने भन्ने, त्यो 10 वर्षमा त नहुने सम्भावना पनि बढ्दै गयो नि। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यसको के हुन्छ भने संविधानमा त्यो व्यवस्था भए पनि त्यसको अब हामी रिभ्यू गर्न पर्यो। रिभ्यू गर्दाखेरि अब कतिपय आयोगहरूका सन्दर्भमा त्यसको सान्दर्भिकता, औचित्यता के छ, अब यसको निरन्तरताको अवस्था उपयुक्त हो या होइन, त्यो पक्षमा वास्तवमा सरकारले, किनभने 2/3 तहमा राजसभा छ, उसको सरकार छ, प्रस्ताव उसैले संसदमा दर्ता गर्ने हो संशोधनसँग सम्बन्धित विधेयकको प्रस्ताव। किनभने कम अङ्कगणित भएको दलहरूले त त्यो संसदमा त्यो लाने कुरा त त्यो हास्यास्पद हुन्छ। ऊ आफ्नो डकुमेन्ट लिएर बस्ने कुरा एउटा कुरा होला, तर त्यो सम्भावना छैन। त्यस कारण सरकारले योसँग सम्बन्धित विषयमा उसको फराकिलो, एकदम खुला, पारदर्शी कुनै प्रस्ताव छैन। त्यस कारणले गर्दा यो वातावरण बनाउने मुख्य दायित्व त सत्तारूढ दलकै हो, सरकारको हो। त्यसकारण सरकार अपारदर्शी ढङ्गबाट, मैले फेरि पनि भन्न चाहन्छु, एकातिर संविधान संशोधनको एउटा बहस प्रारम्भ गरेको जस्तो उहाँहरू आफै गर्नुहुन्छ सरकार, तर उहाँहरूको आफ्नो महाधिवेशनबाट संहिता चाहिँ समाप्त गर्ने गरेको प्रस्ताव, प्रदेशसभा खारेजी गर्ने, दलविहीन स्थानीय सरकारको कल्पना गर्ने, प्रत्यक्ष कार्यकारी तहमा मुलुकलाई लैजाने, यो भनेको मुलुकलाई एउटा बलियो मजबुत बनाउने तहबाट होइन, मुलुकलाई एउटा द्वन्द्वतर्फ, मुलुकलाई कमजोर बनाउनेतर्फ लैजानका लागि प्रयत्न सरकारको तर्फबाट गर्दैछ भन्ने देखिन्छ। किनभने यो सरकार, उहाँहरूले बुझ्नु के पर्छ, यो सरकार 5 वर्षका लागि हो। संविधान भनेको निकै लामो त्याग, तपस्या, बलिदान, सङ्घर्ष, कयौँ मान्छेले रगत पसिना बगाएका छन्, शहीद भएका छन्, जेल आज पनि जिउमा गोलीका छर्रा बोकेर बसेका, यसरी एउटा लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि हो यो। त्यस कारण सबै जात जाति, भाषाभाषी, क्षेत्र, लिङ्ग, समुदायको अधिकारलाई व्यवस्थित गर्न बनेको लामो समयको सङ्घर्षपछि बनेको यो संविधानलाई अनि 5 वर्षको एउटा म्यान्डेट पाएको दलले अनि जहाँ जतिखेर मन लाग्छ च्यातिदिने, भत्काइदिने, तोडिदिने, यसलाई सिद्ध्याइदिने जुन श्रृङ्खला शैली उहाँको राष्ट्रिय महाधिवेशनबाट पारित दस्तावेज एउटा देखिँदैछ, त्यो कुराले गर्दा हामीलाई संशय के छ भने सरकार आफै एउटा द्वन्द्वतर्फ लैजान खोज्दैछ, संविधानलाई कमजोर बनाउन खोज्दैछ भने यस्तो बेलामा संविधानलाई चलाउने भन्दा संविधानको रक्षा गर्ने कुरा प्रधान हुन्छ फेरि। त्यस कारण सरकार संविधान हत्या गर्ने, संशोधनको नाममा यसलाई सिद्ध्याउने जब बहाना गर्छ भने त्यस्तो बेलामा संविधान निर्माणको पक्षधर लोकतान्त्रिक राजनीतिक शक्तिहरू, गणतान्त्रिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर यो संविधानको रक्षा गर्दै यसलाई अझ जनताको, आधारभूत जनताको, तीन तहको सरकारको बिचको समन्वय र प्रभावकारी त्यसको परिचालनको थप यसको हाका निर्माण गरेर व्यवस्थित गर्ने, संविधानलाई व्यवस्थित गरेर जानका लागि उसले आफूलाई तयारी अवस्थामा राख्नुपर्छ। त्यसो हुँदाखेरि अहिले यो प्रक्रियालाई, यो प्रस्तावलाई अगाडि कसले बढाउँदा चाहिँ अलिकति प्रभावकारी हुन्छ भन्दा सरकारको तर्फबाट उसले सकारात्मक ढङ्गले सोचेर अगाडि बढाउँदा सकारात्मक दिशामा पुग्न सक्छ। तर सरकार त्यो दिशामा नभएको कारणले गर्दा संविधान संशोधनको कोर्समा अब उहाँहरूको सङ्ख्या त बलजफ्ती गर्नु होला, के गर्नु उहाँको कुरा हो, तर राष्ट्रिय सभामा त्यो अवस्था छैन। उहाँहरूले संविधानलाई च्यालेन्ज गर्ने गरी प्रतिनिधि सभाकै एउटा नियमावलीबाट समेत संविधान संशोधनको एउटा विधि नै तयार गर्नु, कार्यविधि नै तयार गर्नुभएको छ, जुन संविधान विपरीत प्रावधानहरू राख्नुभएको छ। त्यस कारण संविधान विपरीतका प्रचलित कानुन विपरीतका प्रावधानहरू राखेर सरकार हिँड्ने शैलीले गर्दा यो अधिनायकवादी सोच दृष्टिकोणमा सरकार रहने अनि लोकतान्त्रिक चरित्र अवलम्बन गरेको संविधान र यो सरकारको चरित्रको बिचको एउटा कन्ट्राडिक्ट पनि भएको कारणले गर्दाखेरि मेरो विचारमा धेरै कुरा सकारात्मक अपेक्षा चाहिँ गर्न सकिँदैन भन्ने लाग्छ।